बधाईहरू काम नलाग्ने भयो भने फुपूले यति माया गर्छ, त्यही खुसी लाग्छ। यो चाहिँ सोलुको सल्लेरी हो। यो बजार देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। पूर्वको जस्तो मिठो थुक्पाको टेस्ट एकदमै फरक लाग्छ। त्यस्तो थुक्पा चाहिँ मैले कहीँ पाइनँ।
Nepali Tito, a traveler from Himalaya.
Hello साथी, यतिखेर चाहिँ हामी सोलुखुम्बुमा छौँ। यो चाहिँ सोलुको सल्लेरी हो। यो बजार देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। तपाईँलाई म मिठो एउटा ड्रोन सट दिनेछु, हेरेर इन्जोय गर्नु होला। भान्जा एकदम बिरामी भयो नि मामाको साथमा छ। हामी मामा भान्जा पाँच पोखरी जान पनि हामी कहाँ घुम्दैछौँ? सल्लेरी बजार घुम्दैछौँ। दामी मजा आइरहेछ। फेरि हामी तल नयाँ बजार निको पार्दिनु पऱ्यो मेरो ह्यान्डसम भान्जालाई।
कति भएछ रे खोकी लाग्यो?
4-5 दिन भयो होला।
छाती दुख्छ?
छाती हल्का।
माया हो क्या भान्जाको, यत्रो माया हो हेर न, खोकी चली मामासँग हिँड्छ यार। ल साथी हो, हामी चाहिँ माथिबाट मुनि नयाँ बजार जाँदैछ। हाम्रो ब्रदर यताबाट हुन्छ, शुभ नाम के अरे? ल शुभकामना, उहाँ चाहिँ कोरिया जाँदै हुँदो रहेछ। ल यो चाहिँ हाम्रो नयाँ बजार हो, माथिबाट देखेको भ्यू। ल नयाँ बजारमा यस्तो चिजहरू पाउँदो रहेछ। यो टमाटर एन्ड सक्खरखण्डा, यो चाहिँ इस्कुसको फल है, तपाईँहरूले थाहा होला कतिपयले। ओहो केरा, हाम्रो बजार त रमाइलो लाग्दो रहेछ त है। ओहो के के हो यो बजारमा? झापाबाट आएको अमला अरे नखाने हामी। अमला त काण्डा चलिसक्यो त दाइ। झापामा काण्डा भएको थियो, अमला यहाँ पो आइपुगेछ, हामी नखाने। यो चाहिँ बजार, यो चाहिँ सुनपाती गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ सुनपाती। ए उखुली नहान्नु है चेली।
तर थोरै के अरे बाइक चाहिँ साइडमै राखिदिएको हुन्थ्यो, ढोकामै राखिदिनु ऐना सैना भएको छ भने
हो र, मैले झन् तान्दै ल्याएको थिएँ त नि।
यता कुनामा निकाल्नु पर्छ नि त।
हो र, मैले सोधेको नि त्यहाँ त।
यो समीर त कस्तो भन्नु पर्दैन, ढोकामा नानीहरू छ।
थोरै थोरै माथि उग्रेको अवस्था, हिउँ देख्न थाल्यो। दामी पाराले चाहिँ म चाहिँ यहाँ नयाँ बजारमा छु, तर माथि माथि हिउँ खुल्दैछ। मजा आइरहेको आउनु चाहिँ, तर 2 दिन भइसक्यो घाम नदेखेको, आज बल्ल घाम देखियो। धेरै पछि थुक्पा खाँदैछौँ त हामी। उता दिनुहोस्। यो थुक्पा पनि त्यो छैन, यो त सादा भयो भन्छ। अब गफ लाग्यो होइन साथी? पूर्वको जस्तो मिठो, अब यो पनि मिठो छ, अरू फरक तरिकाको आफ्नो आफ्नो टेस्ट हुन्छ, तर मलाई त्यो पूर्व हाम्रो शङ्खसभातिर खाएको थुक्पाको टेस्ट एकदमै फरक लाग्छ। त्यस्तो थुक्पा चाहिँ मैले कहीँ पाइनँ। पानी कहिले रोकिन्छ होला? पानी पर्या परेछ सोलुमा, यस्तो छ हालत हेर्नु। ओ my God, सक्दैन नि भान्जा र मलाई त फेरि। ल हामी चाहिँ वेटमा छौँ यार, वेटिङ गरिरहेको एकदमै। कहिले उक्रिन्छ र सल्लेरीको ड्रोन सट हान्यौँ, कहिले उक्रिन्छ र शाहरुख खानको पोज हानौँ भनेर अहिले पानी पर्न थाल्यो, मन एकदम रुन थाल्यो। पानी पर्यो सोलुखुम्बुमा, पानी पर्यो। लास्ट भिज्यो यार। यस्तो क्युट मान्छेलाई आफै बनाउनु हेर्नु त, आफै यहाँ मेरो बहिनी आफै राम्री भएर हुँदैछ, जाँदैछ। खै हेर न यहाँ, यति राम्रो हुनुपर्छ? खै हेर त, आफै बटारी बटारी जान्छ हेर्नु त। हाम्रो 9 क्लासमा पढ्ने नानीलाई काठमाडौँतिर के गर्नुपर्छ? आमाले यसरी बाँधिदिनुपर्छ हेर्नु, उसले चुल्ठी बाट्न आउँछ उसलाई, सब गर्न आउँछ नि। नआउने भनेको केही पनि छैन होइन। ल हाम्रो यहाँ फुपू हुनुहुन्छ, उहाँलाई जाडो रुचाइसक्नु भएको छ उहाँले।
तरकारी
तपाईँलाई त जाडो लाग्दैन होला खासै?
जाडो त बाबु लाग्छ नि अब।
लाग्छ है?
अब बानी भयो, पचिसक्यो। जाडो लाग्दै भए पनि काम गर्नु पर्यो बाबु।
हो नि हो, त्यो चाहिँ ठाउँ अनुसारको मान्छेको स्वास्थ्य हुन्छ। म त बानी परिसक्यो आजकल 2-3 दिन आएर यतातिर होइन।
हजुर बाबु।
दामी। हाम्रो फुपूले त यस्तो गऱ्यो भने त फेरि बधाईहरू सधैँ आउँछ नि।
आउनुहोस् न अझै पनि।
तपाईँलाई दुःख दिनु उहाँलाई।
चैत अन्तिम र वैशाख भित्र चाहिँ राम्रै हुन्छ बाबु, टाढा टाढा।
हाम्रो फुपूले हेर्नु यस्तो माया गर्छ, के भन्ने हो। बजाएर काम नलाग्ने भयो भने फुपूले यति माया गर्छ, त्यही खुसी लाग्छ।